यति बेला भर्खरै मात्रै जेनजी आन्दोलन सकिएको छ। करोडौं देशवासीहरूले यति बेला जेनजी आन्दोलनपछि चाहिँ अब बनेको अन्तरिम सरकारले केही निष्कर्ष ल्याउँछ भनेर अभिलाषा र आश बोकेर बसिरहनु भएको छ। तर यतातिर भने दुर्गा प्रसाईज्यू यसो भन्नुहुन्छ, हेर्नुहोस् एकपटक भिडियो।
र म डलरमा बिक्ने मान्छे होइन। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न। अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले।
दुर्गा प्रसाईज्यूको कुरा यहाँ मात्रै रोकिँदैन, अझै के भन्नुहुन्छ त हेर्नुहोस्, अझै बेसरी हो।
यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु।
अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यू माथि लक्षित गर्दै डाक्टर गोविन्द केसीलाई बोकेर दौडिने पनि उहाँ नै हो भन्दै यस्तो आरोप लगाउनुभयो। हेर्नुहोस् एकपटक यो भिडियो।
सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। तपाईँ त्यो मान्छे हो। कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो। जसरी कम्बोडियाको काण्डको म तपाईँहरूलाई देखाएँ, मैले हरेक प्रमाणहरू कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे मराउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई प्रयोग गर्छ भन्ने कुरो तपाईँको आजको यो भिडियोबाट तपाईँहरूले राम्ररी देख्नुहुन्छ। अब यो देश हाम्रो बनाउने हो कि होइन? वैदिक सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउने हो कि होइन?
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।